नमस्कार, म शिवगुरु वासिष्ठ र यहाँहरूको लागि मैले 2075 साल चैत्र महिनाको राशिफल लिएर आएको छु। यस मध्येमा के छ त समग्रमा चैत्र महिनाको भन्दाखेरि फाल्गुन पक्षकै शुक्ल पक्षबाट चैत्र महिना सुरुवात भएको छ। यसले गर्दाखेरि चाहिँ नि चैत्र महिना पनि सुस्वास्थ्य सुदीर्घायु हरेक क्षेत्रमा सुधारकै लक्षण देखिया छ। नयाँ प्रगति उन्नतिका कुराहरू पनि देखिएका छन् र चैत्र महिना समग्रमा त्यति नराम्रो अवस्था देखिया छैन, शुभै भएर आएको छ। चैत्र महिनामा विशेष गरी हाम्रो चाहिँ राष्ट्रिय पर्व जस्तै फागु पूर्णिमा चैत्र 7 गते गुरुबार बिहिबार पर्न गएको छ। पनि विशेष उल्लासमय हाम्रो सत्यको विजय भएको दिन पनि चैत्र महिनामा पर्न गएको छ। भगवान राम नवमी पनि चैत्र महिनामा 30 गते अन्तिम शनिबार पर्न गएको छ। समग्रमा चैत्र महिना हामी सम्पूर्णको लागि चैत्र महिना शुभै देखिएको छ। अब यस मध्येमा चैत्र महिनाको राशिफल के छ भन्नुहोला र मैले चैत्र महिनाको 12वटा राशिको राशिफल लिएर आएको छु। यहाँहरूले चाहिँ नि एकाग्र भएर सुन्नुभयो भने विशेष फाइदा लिनुहोला भन्दै अब म मेष राशिबाट सुरु गर्न गएको छु। मेष राशिलाई के छ त भन्ने यहाँको प्रश्न छ। मेष राशि चैत्र महिनाको लागि पनि मेषको स्वामी मङ्गल एकदमै राम्रो छ। मनमा स्थिर आउने, नयाँ विचार आउने, नयाँ सोच आउने अवस्था पनि छ। सक्रिय मङ्गल आफ्नै घरमा बसेको अवस्था र यहाँको चाहिँ नि घर परिवारबाट पनि दोस्रो स्थानको मालिक शुक्र गएर यहाँको चाहिँ नि एकादश आय घरमा बसेको छ। यसले गर्दाखेरि आम्दानी, घर परिवारमा नयाँ सम्पत्ति, केही बचत हुने, नयाँ अचल सम्पत्तिको लक्षणहरू पनि देखिने, जग्गा जमिनको योग पनि देखिएको छ। तेस्रो यहाँको चाहिँ मिथुनको मित्र राहु बुधको घरमा राहु मित्र भएर बसेको, यसले गर्दाखेरि चाहिँ पराक्रम पनि यहाँको बढेर जाने अवस्था छ। र यहाँको चाहिँ केन्द्रीय चन्द्रमा चतुर्थ भावको स्वामी चन्द्रमा केन्द्रीय भएर बसेको, यसले गर्दाखेरि यहाँलाई आफ्नो इष्टमित्र साथीभाइबाट पनि विशेष सहयोग प्राप्त हुने अवस्था पनि देखिएको छ। र विद्या अध्ययन क्षेत्रमा के छ भन्दाखेरि यहाँ त पञ्चम भावको मालिक सूर्य गएर यहाँको 12औं भावमा बसेको छ। अलिकति खर्च बढी हुने, शिक्षामा केही कमजोर महसुस जस्तो पनि अवस्था आइदिने अवस्था पनि हुनसक्छ। त्यस हुनाले अलिकति अधुरो लक्षण देखिया छ। आँट गर्नुभयो भने शिक्षा पनि त्यति नराम्रो छैन। सन्तानबाट नयाँ सुख प्राप्ति पनि भनेको छ। यहाँलाई पञ्चम भाव बलियो भएर गएको छ। र यहाँको दुश्मनीको अलिकति केही प्रभाव देखिएको छ। यहाँलाई झुटो आरोप प्रत्यारोप जस्ता लक्षणहरूले गर्दाखेरि धेरै गाह्रो पर्न सक्ने अवस्था देखिया छ। त्यस हुनाले यहाँले गोप्य कुरा नराख्दाखेरि कल्याण हुनेछ। र यहाँको सप्तम भाव यहाँको के छ भन्दाखेरि मङ्गलले हेरेको, फेरि शुक्रको घरमा मङ्गलले हेरेको शत्रु दृष्टि परेको हुनाले दाम्पत्य जीवन प्रेमी प्रेमिकामा अलिकति गाह्रो साँगुरोको अवस्था पनि देखिएको छ। यहाँले चाहिँ थोरै बोल्नुभयो भने, सावधान भएर बोल्नुभयो भने पनि दाम्पत्य जीवनमा सुधार छ। तर पनि मङ्गलको पूर्ण दृष्टि परेको हुनाले अलिकति विवाद, वैचारिक द्वन्द्वका लक्षणहरूले गर्दाखेरि केही कमजोर महसुस पनि हुने अवस्था देखिएको छ। र यहाँको आठौँ भावको मालिक मङ्गल गएर लग्न भावमा बसेको कारणले गर्दाखेरि स्वास्थ्यमा अलिकति नैराश्यता सिर्जना हुने, निराश हुने, जहाँ गए पनि सुख आनन्द नभएको जस्तो अवस्था हुने र मनमा अलिकति कता कता दोधार मनस्थिति हुने र मनचिन्ते रोग भन्छ नि, यस्तै अवस्था पनि देखिने हुनाले अझ यहाँले धैर्यता चाहिँ विशेष गरी धैर्यता अपनाउनु हो भने धेरै राम्रो हुने अवस्था। यहाँको भाग्य घरमा सक्रिय बृहस्पति बसेको छ। यसले गर्दाखेरि शनि पनि सँगै बसेको छ। यसले गर्दाखेरि यहाँलाई बढी कडा परिश्रम परे पनि त्यही अनुसारको आर्थिक आय आर्जनको अवस्था देखिया छ। देश विदेशका अवसरहरूका पनि यहाँलाई लक्षणहरू देखिएका छन् र यहाँले सौन्दर्य ग्रह शुक्र एकादश स्थानमा चाहिँ मित्र शनिको घरमा बसेको छ। आय पनि यहाँको बढेरै जानेछ। र यहाँको 12औं सूर्य बसेको हुनाले अलिकति उज्यालो वस्तु, अलिकति मनोरञ्जन, अलिकति घुमफिरमा बढी खर्च हुने अवस्था पनि देखिएको छ। र यहाँको चाहिँ विशेष गरी भगवान सूर्यको उपासना गर्नुभयो भने चैत्र महिना यहाँको बलवान भएर जाने अवस्था देखिएको छ। र यहाँको रङ त रातो नै हो। चैत्र महिनाको लागि पहेँलो रङले पनि यहाँलाई विशेष गरी शुभ दिने अवस्था देखिएको छ। वृष राशिको के छ भन्दाखेरि शुक्रको घरमा चन्द्रमा बसेको हुनाले अलिकति मनमा दोधार मनस्थिति हुने, कता कता कुरा खेलिरहने, काम बीचबिचमा काम आँट्ने, बीचबिचमा केही कमजोर अवरोध पनि भइदिने, अलिकति आफ्नै नजिकका पात्रहरूले यहाँलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति पनि भइदिने र केही दुश्मनीको प्रभावका लक्षणहरूले गर्दाखेरि मनमा अलिकति कता कता असहज अवस्था पनि देखिएको छ। र यहाँको धनस्थानको राहु मिथुनमा दोस्रो भावमा गएर बसेको छ। यो यहाँहरूको लागि मैले यो सूर्य कुण्डली मार्फत त्यो बताइरहेको छु। यसले गर्दाखेरि राहु दोस्रो स्थानमा बसेको हुनाले अलिकति घरको सञ्चित धन पनि केही खर्च गर्नुपर्ने अवस्था हुने, केही अचल सम्पत्ति पनि बेचबिखनको अवस्था हुने, घर परिवारमा पनि केही विचारहरू बाजिने र केही मनमा अलिकति असन्तोष पैदा हुने।
जस्ता लक्षण पनि देखिएका छन् र यहाँको पराक्रम अलिकति कमजोर भएको अवस्था, निराशा पैदा भएको अवस्था, धेरै मन डुलेको अवस्था, काम विभिन्न चाहिँ सोच आएको अवस्था पनि देखिएको छ। र यहाँको नस नाता कुटुम्ब यहाँको चाहिँ के छ भन्दाखेरि चतुर्थ भावको चाहिँ स्वामी गएर एकादश स्थानमा बसेको छ। अलिकति इष्टमित्रबाट आर्थिक व्यवसायमा केही सपोर्ट सहयोगको लक्षणहरू पनि देखिएको छ। अन्यत्र अपरिचित साथीभाइबाट पनि यहाँलाई विशेष किसिमको केही एउटा माया ममता र एउटा चिनाजानीको अवस्था पनि देखिएको छ। यहाँको पञ्चम भावको मालिक बुध गएर केन्द्रीय भएर बसेको छ। यहाँलाई अन्तर्राष्ट्रिय पैसा देश विदेशका अलिकति आर्थिक मुद्रा पनि यहाँले चाहिँ केही हात पार्नुपर्ने अवस्था पनि देखिएको छ, केही आउने अवस्था छ। र यहाँको चाहिँ दुश्मनीहरू त लाग्ने छैन, उनीहरू पनि पराजय भएर जाने अवस्था पनि देखिएको छ। रिस गर्ने मान्छे त यहाँलाई छन्, तर पनि उनीहरूले केही गर्ने अवस्था छैन। यहाँको दाम्पत्य प्रेमी प्रेमिकाको जीवन पनि चन्द्रमाको पूर्ण दृष्टि मङ्गलको मित्र मङ्गलको घरमा सातौँ भावमा लग्न भावबाट देखेको अवस्था, यसले गर्दाखेरि श्रीमान श्रीमतीको जीवनमा पनि एउटा नयाँ खुसी भाव पनि पैदा हुने अवस्था देखिएको छ। अलिकति यहाँको स्वास्थ्य घरमा गएर त शनि बलवान भएर शत्रु बृहस्पतिको घरमा शनि बलवान भएर अस्तित्व जमाएर बसेको छ। अलिकति स्वास्थ्यमा यहाँले विशेष ध्यान दिनुपर्ने, चोटपटकबाट यहाँले जोगिनुपर्ने अवस्था देखिएको छ। अलिक टाढाको यात्रा कम गर्दा यहाँलाई धेरै फाइदा हुने अवस्था पनि देखिएको छ। र यहाँको कर्मस्थान पनि थोरै परिश्रमले धेरै धन आर्जन हुने, यहाँले सुखकै केही कार्यक्षेत्र हुने, नयाँ कामको थालनी पनि हुने यहाँलाई। र यहाँलाई चाहिँ नि अन्तर्राष्ट्रिय आय आर्जनको लक्षणहरू पनि देखिया छ। एकादश सूर्य बलवान भएको हुनाले यहाँको आम्दानी पनि बढेर जानेछ, खर्च पनि त्यत्तिकै हुनेछ, तर यहाँको आम्दानीले जित्नेछ। र यहाँको शुभ रङ त सेतो हो, तर पनि यहाँलाई पहेँलो रङले विशेष फल दिने र यहाँलाई चाहिँ जोर सङ्ख्या 2, 6 जस्ता सङ्ख्याले यहाँलाई चाहिँ विशेष सहयोग गर्ने अवस्था पनि देखिएको छ। मिथुन राशि, मिथुन राशिको लग्न भावमा राहु गएर बसेको छ। अलिकति मनमा अलिकति सन्तुलित कमजोर हुने, यहाँले आँटेको काम अलिकति केही कमजोर अवस्था देखिया छ। यहाँलाई विशेष सल्लाहकारको आवश्यकता पनि देखिया छ। आफू खुसी गरेको काम केही बिग्रिन सक्ने अवस्था पनि देखिया छ। यहाँको दोस्रो भावको मालिक चन्द्रमा गएर यहाँको लग्न भावमा बसेको नहेरेको अवस्था हुनाखेरि घर परिवार इष्टमित्रबाट यहाँलाई सामान्य अवस्था, नर्मली अवस्था देखिया छ। पराक्रम यहाँको यथास्थिति अवस्था देखिएको छ भनेदेखि आफ्ना इष्टमित्र साथीभाइबाट यहाँलाई विशेष किसिमको सहयोग देखिएको छ। शिक्षामा यहाँको केही सुधारको लक्षण देखिएको छ, किन भन्दा यहाँको मालिक शुक्र गएर भाग्य घरमा मित्र बुध बलवान भएर सहयोगी भएर बसेको छ। यसले गर्दाखेरि फेरि शनिकै घरमा शुक्र बुध बसेको पञ्चम भावको मालिक गएर यसले गर्दाखेरि विद्या सन्तानबाट अलिकति सुख हुने, नयाँ विवेक आउने, सकारात्मक सोच आउने, सद्गुण प्राप्त भएर मनमा हर्ष उल्लास जस्ता लक्षण पनि देखिएका छन्। यहाँको दाम्पत्य जीवनमा यहाँको केही टकराव, आर्थिक प्रगतिका टकरावहरू, प्रतिस्पर्धाहरू देखिएका छन्। र यहाँको चाहिँ नि अष्टम भाव स्वास्थ्य पनि यहाँको सामान्य अवस्था देखिएको छ भनेदेखि चाहिँ नि यहाँको कर्म, यहाँको भाग्य पनि अलिकति बढेर जानेछ। अचल सम्पत्तिको जन्ने अवस्था, जग्गा जमिनको अवस्था, माङ्गलिक कार्यले मनमा नयाँ खुसी प्राप्त हुने अवस्था र यहाँको कर्मस्थानको सूर्यले गर्दाखेरि देश विदेशका अवसर पनि प्राप्त हुनेछ यहाँलाई। र यहाँको एकादश स्थानमा आय घरमा अलिकति केही कमजोर भए पनि खर्च चाहिँ अलिकति बढेको अवस्था छ, तर मनमा त खुसी नै अवस्था देखिया छ। यहाँको रङ त हरियो हो, तर पनि यहाँलाई पहेँलो रङले चैत्र महिनामा विशेष सहयोग गर्ने अवस्था छ, किनभने गुरु बृहस्पतिको महिना भएको हुनाले पहेँलो रङले पनि यहाँलाई विशेष सहयोग गर्नेछ। र यहाँको चाहिँ नि बिजोर सङ्ख्या जस्तै 3, 7 जस्ता अङ्कले यहाँलाई विशेष चैत्र महिनामा सहयोग गर्नेछ। कर्कट राशि, कर्कट राशिको लागि पनि यहाँलाई चाहिँ सक्रिय चन्द्रमाले गर्दाखेरि मनमा प्रफुल्ल हुने, नयाँ खुसी आउने, नयाँ कामको जाँगर बढ्ने, आफ्नो साथीभाइ इष्टमित्रहरूबाट पनि विशेष सहयोगको लक्षणहरू देखिने अवस्था छ। अलिकति परिवारबाट पनि यहाँलाई सहयोग सपोर्ट देखिया छ। मनमा पराक्रम बढ्ने, आत्मबल बढेर जाने अवस्था देखिया छ यहाँलाई। र यहाँको केन्द्रीय शुक्र पनि बलवान शुक्र ग्रह पनि यहाँको आठौँ भावमा बसेको छ। अलिकति स्वास्थ्यमा चाहिँ कता कता अस्वस्थ लक्षणहरू देखिएका छन्। यसले गर्दा यहाँले विशेष विचार गर्नुपर्ने छ, स्वास्थ्यलाई अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। पञ्चम भावको मालिक मङ्गल गरे एकादश स्थानमा बसेको छ। अलिकति सन्तानबाट अलिकति आर्थिक आय आर्जन हुने, परिवारबाट नयाँ खुसी प्राप्त हुने अवस्था पनि देखिएको छ। र यहाँको विवेक र सकारात्मक गुण पनि प्राप्त हुने अवस्था देखिएको छ। र यहाँको दुश्मनीहरूको प्रभाव त छ यहाँलाई नभएको होइन, तर पनि बलवान ग्रह शनि छैटौँ भावमा बलवान भएर बसेको छ। दुश्मनीहरूको पराजय अवस्था देखिएको छ। दाम्पत्य जीवन प्रेमी प्रेमिकामा पनि यहाँको विशेष सफल हुने अवस्था देखिएको छ। र शुक्र बुध आठौँ भावमा बसेको हुनाले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने अवस्था छ, किनभने त मित्र शनिकै घरमा शुक्र र बुध आठौँ भावमा बसेका छन्, तर खासै आत्तिनु पर्दैन। तर पनि ग्रह नबसेको राम्रो अवस्थामा ग्रह बसेको छ, यसमा ख्याल गर्नुपर्ने। भाग्य घरको सूर्यले अलिक कडा परिश्रम हुने, त्यस्तै किसिमको कडै किसिमको आर्थिक आय आर्जन पनि हुने अवस्था देखिएको छ भने एकादश मङ्गलले कला कौशलता पनि यहाँलाई विशेष सफल देखिएको छ। जग्गा जमिनको योग पनि यहाँलाई विशेष लक्षण देखिएको छ। सेना प्रहरीतिर पनि यहाँलाई विशेष जागिर खाने लक्षणहरू पनि देखिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो जागिर खाने योग देखिएको छ र यहाँको खर्च अलिकति भन्दा आम्दानी बढेको अवस्था देखिएको छ भने यहाँको शुभ कलर त सेतो हो, तर पनि यहाँलाई चाहिँ पहेँलो कलरले विशेष फल दिने र यहाँको जोर सङ्ख्या 4, 8 जस्ता सङ्ख्याले यहाँलाई विशेष सहयोग गर्नेछन्। सिंह राशि, सिंह राशिको अलिकति मित्र चन्द्रमा सूर्यको घरमा चन्द्रमा बलवान भएर बसेको अवस्था देखिएको छ। यसले गर्दाखेरि यहाँको चाहिँ नयाँ सोच आउने, नयाँ विचारले नयाँ काम थालनी गर्ने अवस्था पनि देखिएको छ। मनमा अलिकति यहाँको चाहिँ अलिकति आत्मबल सृजनशील मन भएर प्रगतिका लक्षणहरू देखिने अवस्थाको मन मस्तिष्क पनि विकास भएको अवस्था देखिएको छ यहाँलाई। र यहाँलाई परिवारबाट पनि विशेष किसिमको सहयोग छ। अलिकति पराक्रममा चाहिँ केही निराशा त आउँछ, तर पनि यहाँको मन अलिकति उज्यालो भएको छ, पक्का प्रगति हुने अवस्था देखिएको छ। केन्द्रीय भाव मङ्गल यहाँको चाहिँ गएर चाहिँ केन्द्रीय भएर पूर्ण दृश्य देखेको अवस्था, कर्मस्थानमा दशम भावमा बसेको मङ्गलले चाहिँ केन्द्रीय भागमा देखेको, चौथो भावमा देखेको अवस्था, सातौँ पूर्ण दृष्टि भएको अवस्थाले गर्दाखेरि यहाँलाई चाहिँ नस्नातक कुटुम्ब इष्टमित्रबाट पनि विशेष सहयोग प्राप्त हुने अवस्था देखिया छ। यहाँको अलिकति विद्या बुद्धि विवेक र सन्तानमा चाहिँ केही गाह्रो साँगुरो देखिया छ, किनभने शनिले अलिकति नकारात्मक दृष्टि दिएको अवस्था देखिया छ र यहाँको दुश्मनीहरूले खास अलिकति केही यहाँलाई झुट्टो आरोप प्रत्यारोप लाउन सक्नेछन्, विशेष ख्याल गर्नुपर्ने अवस्था देखिया छ। र भने सातौँ भावमा बृहस्पति यहाँको चाहिँ नि दाम्पत्य जीवन शुक्र र बुध मित्र शनिको घरमा बसेको हुनाले दाम्पत्य जीवनमा यहाँको एकदम सफल देखिया छ र प्रेममय अलिकति सम्झौर जस्ता विचारले गर्दाखेरि यहाँको अलिकति नयाँ खुसी प्राप्त छ। अलिकति यहाँको आठौँ भावमा सूर्य बसेको छ, यहाँले गर्दाखेरि अलिकति यहाँलाई चाहिँ नि सूर्यले गर्दाखेरि शरीरमा बढी हिट ताप आउने, यहाँलाई केही चाहिँ अलिकति कमजोर हुने, अलिक कमलो अङ्गलाई अलिकति यहाँको कमजोर गराएर जाने भएको हुनाले विशेष ख्याल गर्नुपर्ने अवस्था छ शरीरमा भएका कमलो अङ्ग। र यहाँको चाहिँ भाग्य स्थानको मालिक मङ्गल गएर केन्द्रीय भएर बसेको छ र यहाँले चाहिँ यहाँ विशेष किसिमको सिप र यहाँको खुबी एउटा आइडिया देखाउनु पर्ने अवस्था देखेको छ र यहाँ पक्का पनि सफल भएर जाने अवस्था छ। यहाँलाई अन्तर्राष्ट्रिय अवस्था र माङ्गलिक कार्यले नयाँ खुसी प्राप्त गर्ने अवस्था, एकादशको राहुको कारणले गर्दाखेरि आम्दानी बढेर जाने, खर्च घटेको अवस्था, मनमा अर्को अलिकति हर्ष उल्लासको अवस्था र यहाँको स्वामी सिंह रातो यहाँको शुभ कलर एकदमै राम्रो, तर पहेँलो कलरले यहाँलाई शुभ दिने अवस्था देखिएको छ र सेतोले पनि यहाँलाई पक्का हुनेछ र यहाँको बिजोर सङ्ख्या जस्तै 5 र 9 यहाँलाई पक्का पनि चैत्र महिना उज्यालो बनाएर लानेछ। कन्या राशि, कन्या राशिको यहाँको चाहिँ अलिकति शत्रु बुधको घरमा चन्द्रमा विराजमान हुनुभएको कारणले गर्दाखेरि अलिकति मन मस्तिष्कमा कता कता चाहिँ नैराश्यता आउने, काममा अलिकति काम गर्नु मन नलाग्ने, आलस्यता पैदा हुने जस्ता लक्षणले गर्दाखेरि अलिकति यहाँको केही कमजोर मनस्थिति केही देखिया छ। र यहाँको द्वितीय भावमा परिवारबाट यहाँलाई सर सपोर्टहरू त पक्का पनि छ, अलिकति विचार बाझेकी जस्तो अवस्था देखिया छ। पराक्रम पनि यहाँको चाहिँ कुनै ग्रहले त खासै हेरेको छैन। आठौँ भावको मङ्गल गएर भाग्य घरमा बसेको छ। काम चाहिँ अलिक बढी गर्ने, श्रम अनुसारको आम्दानी हुने खासै यथास्थिति अवस्था देखिएको छ भने केन्द्रीय शनि बृहस्पति केतु बृहस्पतिको घरमा सक्रिय बृहस्पति भए पनि बृहस्पति निष्क्रिय हुनुपर्ने अवस्था, शनि र केतुले अस्तित्व जमाएको अवस्थाले गर्दाखेरि अलिकति नस्नातक कुटुम्ब साथीभाइबाट केही यहाँले दोष आरोप खप्नुपर्ने छ। त्यस हुनाले यहाँले सजग थोरै बलियो भने मात्रै जित्न सक्ने अवस्था देखिया छ। र यहाँको विद्या बुद्धि विवेकमा केही कमजोर देखिया छ, शिक्षा अलिकति अधुरो हुने अवस्था देखिया छ, मनमा अलिकति वितृष्णा धेरै कुरा खेल्ने हुनाले कुनै काम सफल नभएको अवस्था देखिया छ। अलिकति दुश्मनीहरूले आरोप प्रत्यारोपको शङ्का देखिया छ। त्यस हुनाले गोप्यता भङ्ग नगर्दा यहाँलाई कल्याण हुने अवस्था। सातौँ भावमा यहाँको सूर्य मित्र बृहस्पतिको घरमा सूर्य बलवान भएर बसेको अवस्था, चन्द्रमाले पूर्ण दृष्टि सातौँ भावमा देखेको अवस्थाले गर्दाखेरि दाम्पत्य जीवन र इष्टमित्रबाट मन मस्तिष्कबाट विशेष सहयोग प्राप्त हुने अवस्था पनि देखिएको छ। र यहाँको आठौँ भावको मालिक मङ्गल गएर भाग्य घरमा गएर बसेको हुनाले अलिकति स्वास्थ्य पनि यहाँको खासै खराब त छैन, कता कता यहाँको स्वास्थ्यमा केही चोटपटकका लक्षण देखिया छन्, विशेष ख्याल गर्नुपर्ने अवस्था। भाग्य घरमा मङ्गलले गर्दा अलिक कडा परिश्रम गराउने अवस्था, अलिक खर्च बढेको अवस्था पनि देखिएको छ। आम्दानीभन्दा यहाँको केही खर्च बढेको अवस्था। यहाँको कलर त हरियो हो, तर पनि यहाँलाई पहेँलो कलरले चैत्र महिनामा विशेष शुभ दिने बृहस्पतिको कलर भएको कारणले गर्दाखेरि यहाँलाई जोर सङ्ख्या जस्तै 2, 6 जस्ता अङ्कले यहाँलाई पक्का पनि चैत्र महिना बलवान गराएर जानेछ। तुला राशि, तुला राशिको लागि यहाँ के छ भन्दाखेरि शत्रु शुक्रको घरमा चन्द्रमा बसेको अवस्था, यसले गर्दाखेरि यहाँलाई अलिकति विचारमा अलिकति दैव मानसिकता बढेको छ। अलिकति आफ्नै साथीले धोका दिन सक्नेछन्, त्यस हुनाले यहाँले विशेष ख्याल गर्नुपर्ने अवस्था देखिया छ। यहाँको नयाँ काम गर्दा फस्ने अवस्था भयो हुनाले नयाँ काम सुरुवात नगर्दा यहाँलाई कल्याण हुनेछ। पुरानो कामलाई यथास्थिति लाने र परिवारबाट यहाँलाई विशेष किसिमको सहयोग, सान्त्वना, सहानुभूति देखिएको छ। आर्थिक त सामान्य अवस्था हो, सहानुभूतिले यहाँलाई विशेष सहयोग हुनेछ भने पराक्रम यहाँको पक्का बढेर जानेछ। बढी काम यहाँको चाहिँ हरेक ठाउँमा कार्यक्षेत्रको हात हाल्नुपर्ने अवस्था पनि देखिएको छ र यहाँको कर्मस्थान पनि यहाँको चाहिँ आफ्ना इष्टमित्रबाट पनि यहाँलाई विशेष सहयोग हुने अवस्था देखिएको छ भनेदेखि शिक्षामा पनि यहाँको सुधार देखिएको छ, नयाँ खुसी प्राप्त हुने अवस्था पनि देखिएको छ भने दुश्मनीहरू पराजयको अवस्था छ। दाम्पत्य जीवन यहाँको एकदम सुखमय देखिएको छ भने आठौँ मङ्गलले माङ्गल्य पूर्ण दृष्टिले गर्दाखेरि चाहिँ यहाँलाई अलिकति स्वास्थ्यमा केही कमजोर महसुस गराउनेछ र यहाँले विशेष ख्याल गर्नु, खानपिनमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। भाग्यघरको राहुले गर्दाखेरि यहाँलाई कडा परिश्रम पनि गराउनेछ, किनभने परे पनि त्यही अनुसारको आर्थिक आम्दानी पनि बढेर जानेछ र त्यही अनुसारको खर्च पनि छ, तर आम्दानीले जितेको अवस्था देखिया छ। र यहाँको शुभ कलर त सेतो हो, तर पनि यहाँलाई चाहिँ पहेँलो कलर, सेतो कलर, रातो कलरले पनि यहाँलाई चैत्र महिना शुभ दिनेछ। चैत्र महिनाको लागि यहाँलाई बिजोड अङ्क 7 अङ्कले यहाँलाई विशेष शुभ दिनेछ, 3ले पनि यहाँलाई शुभ दिनेछ। वृश्चिक राशि, वृश्चिक राशिको मित्र मङ्गल ग्रह चन्द्रमा बसेको हुनाले मनमा उल्लास हुने, नयाँ कामको अवसर प्राप्त हुने अवस्था देखिएको छ। अलिकति घर परिवारबाट चाहिँ विमुख हुने अवस्था देखिएको छ, किनभने शनि र केतु दोस्रो भावमा गएर बसेको छ। तेस्रो भावमा यहाँको पराक्रम अलिकति घटेर जाने अवस्था देखिएको छ भने केन्द्रीय शुक्र र बुध बलवान भएर शनि मित्रको घरमा बसेको हुनाले इष्टमित्र साथीभाइबाट विशेष सहयोग प्राप्त हुने अवस्था देखिएको छ। नयाँ खुसी, नयाँ काम बन्ने अवस्था देखिएको छ। शिक्षामा यहाँको पक्का सुधार भएर जाने अवस्था देखिएको छ भने दुश्मनीहरू पराजयको अवस्था छ। दाम्पत्य जीवनमा अलिकति टकराव, विवाद, झुटो आरोप प्रत्यारोप जस्ता लक्षण हुनाले कम बोलेको फाइदा हुनेछ। स्वास्थ्य यहाँको नर्मल अवस्था देखिएको छ। अलिक कडा परिश्रम पनि परेको अवस्था देखिएको छ र आम्दानी पनि त्यही अनुसारको छ र आम्दानीभन्दा केही खर्च बढेको अवस्था पनि देखिएको छ। यहाँलाई शुभ कलर त रातो हो, तर पनि पहेँलो कलरले यहाँलाई पक्का राम्रो गर्नेछ भने यहाँको जोर सङ्ख्या जस्तै यहाँको 4, 8 जस्ता सङ्ख्याले यहाँलाई पक्का चैत्र महिना उज्यालो बनाउनेछ। धनुराशि, धनुराशिलाई अलिकति केही कमजोर अवस्था देखेको छ। मनमा दोधार मनस्थिति हुने, किनभने चन्द्रमा, शनि, केतु, बृहस्पति जस्ता लग्न भावमा गएर बलवान भएर बसेका छन्। शनिले अस्तित्व जमाएको अवस्थाले गर्दाखेरि अलिक मनमा अलिकति वितृष्णा हुने, कता कता कुरा खेल्ने, नैराश्यता पैदा हुने, हरेक अलिकति विचारहरू फेरिरहने जस्ता कुराहरू छन्। त्यस हुनाले सल्लाहकारको यहाँलाई आवश्यकता देखिएको छ। परिवारबाट पनि यहाँका कुरा नसुनिदिएको अवस्था देखिएको छ। त्यस हुनाले हरेक कुराहरू सोच विचार पुर्याएर निर्णय गर्नुपर्ने अवस्था, काममा अलिकति निराशा पैदा हुने, आफन्त इष्टमित्रहरू पनि केही विमुख भएको अवस्था हुने, अलिकति कता कता यहाँलाई कमजोर बनाउने प्रयास गर्नेछन्। सजग सावधान अपनाउनु पर्ने अवस्था, गोप्यता भङ्ग गर्नु नहुने अवस्था देखिया छ। र यहाँको नस्नातक कुटुम्बहरू पनि सामान्य सहयोग गर्नेछन् भने शिक्षामा यहाँको केही सुधारका लक्षणहरू देखिया छन्, किनभने यहाँको शिक्षाको मालिक गएर यहाँको चाहिँ नि छैटौँ भावमा गएर बसेको छ। र यहाँको दाम्पत्य जीवनमा केही टकराव राहु बसेको छ। पूर्ण दृष्टि शनि र केतुले सातौँ भावमा दिएको अवस्था छ। यसले गर्दाखेरि अलिकति श्रीमान श्रीमती केही कमजोर अवस्था देखिया छ भने स्वास्थ्यको मालिक चन्द्रमा गएर यहाँको लग्न भावमा गएर बसेको छ। यसले गर्दाखेरि स्वास्थ्य पनि यहाँको खासै त्यति खराब देखिएको छैन भने भाग्यको मालिक सूर्य केन्द्रीय भएर बसेको छ। अलिकति मिहिनेत छ। यहाँलाई चाहिँ नि विशेष गरी जस पाउने अवस्था, थोरै कामले पनि यहाँलाई जस पाउने, आर्थिक प्रगति हुने र यहाँको चाहिँ खर्च पनि छ, तर यहाँको आम्दानीले जितेको अवस्था देखिएको छ भने यहाँलाई चाहिँ पहेँलो कलरले विशेष यो चैत्र महिनामा शुभ दिनेछ। र यहाँको बिजोर सङ्ख्या जस्तै 9, यहाँको चाहिँ बिजोर सङ्ख्या 1, 5 जस्ता सङ्ख्याले यहाँलाई विशेष सहयोग गर्नेछ। मकर राशि, मकर राशिको यहाँको शत्रु शनिको घरमा चन्द्रमा बसेको छ। यसले गर्दाखेरि यहाँको विभिन्न मनमा कता कता वितृष्णाहरू पैदा हुने, अलिकति यहाँलाई काम बिचबिचमा काम अवरोध हुने, सिर्जना हुने, आँटेको काम पुरा नभइदिने, अलिक ढिलो भइदिने अवस्था देखिएको छ। र यहाँको घर परिवारबाट त यहाँलाई विशेष सहानुभूति, माया, प्रेम, सद्भाव देखिएको छ। र यहाँको शत्रुहरू त लाग्छन् तर पराजय नै छन्, पराक्रम यहाँको बढेर जानेछ भने इष्टमित्रबाट विशेष सहयोग अवस्था देखाएको छ। यहाँलाई कला कौशलता, टेक्निकल प्राविधिक विषयमा यहाँलाई विशेष जोरदार सफल हुने अवस्था देखिएको छ। र दुश्मनीहरू यहाँको पराजय भएको अवस्था छ। यहाँको प्रेमी प्रेमिका दाम्पत्य जीवन एकदम सुखमय देखिएको अवस्था छ भनेदेखि यहाँको चाहिँ आठौँ भाव स्वास्थ्यमा अलिकति सूर्यको पूर्ण दृष्टि परेको, शुक्रले हेरेको हुनाले, यहाँको शत्रुमा हेरेको हुनाले स्वास्थ्यमा अलिकति बाधा अवरोध पनि छ। र यहाँको थोरै परिश्रमले धेरै धन त आउने छ, तर त्यही अनुसारको खर्च पनि बढेर गएको अवस्था देखिया छ। र यहाँको अलिकति स्वास्थ्य क्षेत्रमा र घुमफिरमा बढी खर्च हुने अवस्था देखिया छ। यहाँलाई ध्वाँसो कालो कलरले शुभ गर्नेछ। र यहाँको जोर सङ्ख्या उपयुक्त सङ्ख्या मानिएको छ। जोर भन्नाले जस्तै 2, 6, 10 भयो। जोरले यहाँलाई पक्का पनि चैत्र महिना सहयोग गर्नेछ। कुम्भ राशि, कुम्भ राशिलाई यहाँको के छ भन्दाखेरि चाहिँ नि शनिको घरमा शुक्र, चन्द्र, बुध जस्ता अलिकति शत्रु ग्रहको दृष्टि परेको छ। मनमा अलिकति अशान्ति पैदा पनि हुनेछ, तर पनि यहाँलाई सहयोग सपोर्ट गर्ने नजिकका आफ्नो इष्टमित्रहरू पनि हुनेछन् र अन्यत्र अपरिचित साथीभाइले पनि यहाँलाई विशेष सहयोग गर्ने अवस्था देखिएको छ। घर परिवारबाट पनि यहाँलाई चाहिँ सहानुभूति देखिएको छ। अलिकति यहाँको चाहिँ निराशा पैदाको अवस्था देखिएको छ। आफन्त इष्टमित्रहरूले यहाँलाई कुरा काट्नेछन्, हरेक झुटो आरोप लाउन सक्नेछन्। यसमा यहाँ सजग बस्नुपर्ने अवस्था। शिक्षाकै बाधा, अध्ययन अध्यापनमा केही अधुरो पनि देखिएको छ। पढाइलाई यहाँलाई अलिक कमजोर, अलिकति सन्तानहरू विमुख भएको अवस्था पनि देखिएको छ भने र यहाँको बुद्धि विवेकमा पनि केही कमजोर अवस्था आएको छ। र यहाँको दाम्पत्य जीवन त एकदम प्रेममय, एकदम सुधार, एकदम सफलता देखिएको छ। एकअर्काका विचारहरू समान हुने र मन मिल्ने अवस्था देखिएको छ भने यहाँको स्वास्थ्यको मालिक गएर केन्द्र भएर बसेको छ। स्वास्थ्यमा अलिकति यहाँको सामान्य चोटपटकको लक्षण देखिएको छ, विचार गर्नुपर्ने अवस्था देखिएको छ। र यहाँको कडा परिश्रमले गर्दाखेरि अलिकति शरीरमा दुर्बलता, अलिक कमजोर महसुस हुनेछ यहाँलाई। तर पनि यहाँको त्यति नराम्रो चाहिँ होइन। आय घरको मालिक यहाँको आय घरमा शनि बसेको छ। एकादश भावमा गएर शनि शत्रु बृहस्पति अलिकति कम आम्दानी त हुन्छ, खर्च पनि छ, तर आम्दानीले जितेको छ। यहाँलाई कालो कलरले पक्का पनि शुभ दिनेछ र पहेँलो कलर पनि चैत्र महिना गुरु बृहस्पतिको महिना भएको हुनाले पहेँलोले पनि यहाँलाई पक्का केही न केही राम्रो गर्नेछ। तर यहाँको शुभ कलर कालो त राम्रै भइहाल्यो। मीन राशि, मीन राशिको चाहिँ मित्र बृहस्पति घरमा सूर्य चन्द्रमा बसेका छन्। यसले गर्दाखेरि यहाँको मनमा प्रफुल्ल खुसी हुने, नयाँ काम बन्ने अवस्था देखिएको छ। इष्टमित्रबाट पनि सहयोग हुने, पराक्रम बढेर जाने र चाहिँ नि यहाँको अलिकति साथीभाइहरूले चाहिँ यहाँलाई कुरा काट्न सक्नेछन् र त्यसमा अलिक सजग हुनुपर्ने। अध्ययन पनि यहाँको सफल भएर जाने अवस्था देखिएको छ भने दुश्मनीहरू पनि पराजयको अवस्था छ। र दाम्पत्य जीवन पनि यहाँको एकदम प्रेममय देखिएको छ। प्रेमी प्रेमिकाको स्वास्थ्यमा मङ्गलको पूर्ण हेरेको अवस्था, यसले गर्दाखेरि स्वास्थ्य केही कमजोर भएको अवस्था देखिएको छ। स्वास्थ्यमा ख्याल गर्नुपर्ने। भाग्य पनि यहाँको कडा परिश्रमले गर्दाखेरि आम्दानी पनि एकदम बढेर जाने, आयभन्दा यहाँको खर्च बढेको छ। शौखिन घुमफिर स्वास्थ्यमा अलि बढी खर्च हुने अवस्था पनि देखिएको छ यहाँलाई। र यहाँलाई पहेँलो कलरले पक्का शुभ दिनेछ र यहाँको शुभ अङ्क जोरै मानिएको छ। जोर भन्नाले 4, 8, 12 जस्तो सङ्ख्याले यहाँलाई चैत्र महिना सुधार भएर जानेछ। र मैले यहाँहरूको लागि चैत्र महिनाको लागि सूर्य कुण्डली मार्फत यहाँलाई चाहिँ नि कुण्डली बनाएर बाह्रै भावका विशेष किसिमका चाहिँ ग्रह आफूले रिसर्च खोज तलास गरेर सुनाएको छु। यहाँले हेरिदिनु होला, हेरिदिएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। राम्रा नराम्रा कुरा जस्ता भए पनि यहाँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।